सम्पूर्णलाई हुवा नमस्कार। मेरो युट्युब च्यानलमा जोडिनुभएका, हेरिरहनुभएका देश विदेशका सम्पूर्ण साथीभाइहरूलाई, दिदीबहिनीहरूलाई, सम्पूर्ण काका बडाबाहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनभने अहिलेसम्म मेरो युट्युब च्यानल हेर्नु भएर तपाईँहरूकै साथ र हौसलाले मायाले गर्दाखेरि यहाँसम्म आइपुगेको छु। आज म हाम्रो बलम्ताको केन्द्र मुटु माझगाउँ स्थित, विशेष त आज हाम्रो बलम्ता गाउँको ज्येष्ठ, सबभन्दा ज्येष्ठ, अहिलेसम्म उहाँ जति बाँच्नु भएको छैन, 93 वर्ष पुग्नुभयो। उहाँ बृटिश लाहुरे, हाम्रो जिकु, हाम्रो आमाको दाइलाई हामी जिकु भन्छौँ चाम्लिङ भाषामा। जिकु अस्ति अलिक स्वास्थ्यमा खराबीको कारणले गर्दाखेरि स्वास्थ्य उपचारका लागि काठमाडौँ उपचारको लागि हेलिकप्टर च्यातरद्वारा जानुभएको थियो। आज चाहिँ आफ्नो जन्मभूमि, जन्मथलो, आफ्नो घर आउँदै हुनुहुन्छ। जिकु, खाना आसो टाङ्गेनो टाटा आसो टुमाडा इमाका छालेन खाना।
यहाँ आना पालो।
हुनी हल्ला पनि कोलाहल।
उयो ढाँचे यो उठा पाएन। त्यो ट्याक्सीले
हजुर।
मुझे मलैले बोलैले पास पामे त्यहाँ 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 त्यहाँ।
पामे।
रोड सानो यहाँ त्यो कार पाता टेपा दिनभरि लाग्छ।
ए। हजुर। अनि
सहारा म बुढाको कार यहाँ।
ए।
त्यो धेरै मुन्डो थियो।
साराङो ज्वाइँगो चाहिँ खोडे यहाँ चाहिँ? काठमाडौँ डोको ठाउँ यहाँ चाहिँ साराङो ज्वाइँगो?
साइलाम।
ए, ए।
सामाना सिम्पो मिया।
ए। अनि दासा लामु चाहिँ जेपामु अपरेसनमा पर्ने नि? सालामु?
घाँटीको।
घाँटीको? जेत्रेको चिके पो जेत्रे?
चिके म दिनेपछि ढाए मैले दबाई खाएको खाएकै।
ए।
जे मोटा भयो।
हजुर।
सेलामा अपरेसन बनेको।
सेलामा? ए।
आज न कति बजी यो छ हस्पिटलमा लाने।
ए। अनि खाना उपचार तामाको हस्पिटल होला पो अर्को छिरा?
फाल्टो।
फाल्टो?
फाल्टो।
खाना चाहिँ जे
काठमाडौँ थ्री स्टोरी हस्पिटल।
हस्पिटल नि। अवश्य पनि हाम्रो दादा साइला अलिकति पाइन।
विदेश हस्पिटल पाइन।
ए, स्वास्थ्य समस्या भनेर जानकारी यहाँ दिकुले दिनुभयो। उहाँको स्वास्थ्य लाभको कामना सबैले गरौँ। हाम्रो गेन दाई, गेन बहादुर राई गेनको बुवा हुनुहुन्छ हाम्रो जिकु।
नेपाललाई हेलो मिएन नेपाली कि?
हजुर।
खालि काठमाडौँ ढाए पामे।
काठमाडौँ ढाए पामे।
दबाईको लागि।
दबाईको लागि। जे होस्, सहर बजारमा कोलाहल भएको कारणले गर्दाखेरि हाम्रो जिकु बस्न रुचाउनुहुन्न। कोलाहल, प्रदूषण, त्यस्तै हावापानी पनि दूषित, तातो हुने भएको हुनाले हाम्रो गाउँठाउँ भनेको स्वर्ग हो। यहाँ एसी चाहिँदैन, पानी पनि फ्रिजमा राख्नु पर्दैन। स्वास्थ्य अवस्थाले गर्दाखेरि उहाँको स्वास्थ्य ख्याल गर्नुभएको हुनाले नै अहिलेसम्म उहाँ स्वस्थ हुनुहुन्छ। अझै पनि उहाँलाई दीर्घ जीवनको लागि कामना गर्दछौँ। स्वास्थ्य लाभको कामना। अझै पनि उहाँ स्वस्थ रहनुहोला। यहाँ हाम्रो नोलेसे दाई हुनुहुन्छ, उहाँ हाम्रो जिकुको माइलो छोरो हुनुहुन्छ। दाई पनि बोल्नुहोस् केही कुरा।
धन्यवाद, धन्यवाद। हाम्रो यो लिम्सोबुङ गाउँपालिका वडालाई सार्वजनिक गराउनुहुन्छ जुनसुकै कार्यक्रम भन्दा पनि विशेष गरेर उहाँले चाहिँ चाम्लिङ राईहरूको थानको निमित्त चाम्लिङ भाषा, चाम्लिङ संस्कार, मृत्युदेखि, के अरे, जन्मदेखि मृत्युसम्मको संस्कार लाउँदै हुनुहुन्छ। यी चिजहरूमा पनि उहाँले सबैलाई सार्वजनिक गराउनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। धेरै मान्छेले हेर्ने मौका पाएको छ र मसँग पनि कुरा गरिरहेका छन्। हेम भाइले हामीलाई गाउँको सबै देखाउँदाखेरि गाउँमै बसे जस्तो पनि लाग्छन् भन्छन् देश विदेशमा बस्ने आफन्तजनहरूले। उहाँ भाइलाई पनि धन्यवाद। हाम्रो पापा चाहिँ यसपालि पुनः काठमाडौँ बिमार भएको कारणले हेलिकप्टरमा पठाइयो र आज पुनः फेरि सन्चो हुनुभयो। उहाँ रिकभरिङ भएर आफ्नै निवासमा आउनुभएको छ आज। हवस् त, सबैलाई धन्यवाद।
धन्यवाद पनि, विशेष धन्यवाद। हामी खुसी भएका छौँ। यहाँ हाम्रो देश हुनुहुन्छ, केही बोल्नुहुन्छ कि जिकुको बारेमा?
फेरि ल्याएको 2083 साल वैशाख 9 गतेका दिन हाम्रा ज्येष्ठ नागरिक मेरा आदरणीय जिकु अस्ति बिरामी भएर चाहिँ काठमाडौँ हेली अन्नपूर्ण हेलीद्वारा नै जानुभएको थियो उपचारमा। उहाँको स्वास्थ्य राम्रो भएर उपचार भएर आज फर्किनुभयो उही हेलिकप्टरद्वारा नै। त्यसमा उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो मामालाई। र उहाँ अब 100 वर्षसम्म उहाँको बाँच्नुहुन्छ भन्ने हाम्रो सबैको अपेक्षा। र उहाँ
अवश्य पनि हाम्रो आशीर्वाद लाग्नेछ, हाम्रो मामाको, हाम्रो जिकुको हामीलाई आशीर्वाद लागेको छ। अवश्य पनि उहाँ धेरै बाँचोस् भन्न चाहन्छु, चिरञ्जीवी होस् भन्ने कामना गर्छु होइन। हामी खुसी छौँ।
यस्तै।
अवश्य पनि उहाँ लाहुरे भए पनि, उहाँ सहर बजारमा घर भए पनि गाउँमै बस्न रुचाउनुहुन्छ, मातृभूमिलाई माया गर्नुहुन्छ। त्यसकारण गाउँको माया, मातृभूमिको माया, आमाको माया कति हुन्छ भनेर सबै देश विदेश बस्नुभएका साथीभाइहरूलाई उहाँबाट पाठ सिक्नुपर्छ। धन्यवाद। यतिखेरसम्म ध्यानपूर्वक मेरो भिडियोलाई हेर्नुभएकोमा सबैलाई हार्दिक धन्यवाद। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार, bye bye. Thanks for watching video. Subscribe me, like, comment, share and bell icon click. Don't forget, please. See you next video. Okay, bye bye.